टुँडिखेलमा नाच्न जाने र रुसलान भोड्काको विज्ञापन गर्ने काम यसले के गर्छ? गर्नै पर्छ, यो बारेमा छलफल गर्नै पर्छ। अब आफ्नो खुट्टामा उभिन्छौँ कि अर्काको बैशाखीमा आन्दोलन लैजान्छौँ, यो निर्णय उत्पीडितहरूले अब गर्नुपर्छ। चिलको एउटा प्रजातिको आयु 150 वर्ष हुँदो रहेछ। 60 वर्ष नागिसकेपछि उसको ठुँड चाहिँ काम नलाग्ने हुँदो रहेछ। त्यसपछि त्यो चिलको प्रजातिले आफूलाई हुत्याएर लगेर पहरामा ठोक्दो रहेछ र ठुँड भाँच्दो रहेछ। त्यसपछि गुफामा गएर बस्दो रहेछ। 6-8 महिनापछि फेरि नयाँ ठुँड पलाउँदो रहेछ, अनि मात्रै शिकार गर्न निस्किँदो रहेछ। आदिवासी जनजाति लगायत नेपालका उत्पीडितहरूको आन्दोलनको ठुँड भाँचिएको छ, पुरानो भएको छ। के तपाईँहरूले त्यो ठुँड पहरामा हानेर भाँच्न खोज्नु भएको हो? यदि तपाईँहरूले पहरामा हानेर त्यो पुरानो ठुँडलाई भाँच्न खोज्नु भएको हो भने फेरि शिकार सम्भव छ, फेरि लडाइँ सम्भव छ। यो कार्यक्रमलाई ठुँड भाँच्ने यात्राको रूपमा म ग्रहण गर्न चाहन्छु। यही ठुँड लिएर त हुनेवाला छैन, यही पुरानो ठुँडले त हुनेवाला छैन। यो ठुँड मक्किएको छ र यसलाई भाँच्नुपर्छ र नयाँ ठुँड उमार्नुपर्छ, अनि मात्रै लडाइँ हुन्छ भन्ने म ठान्दछु। घोषणापत्रमा नयाँ ठुँड छ कि छैन भनेर मैले खोजेँ। परशुराम दाई हाँसिराख्नु भएको छ। मैले धेरै नयाँ ठुँड भेटिनँ क्या। यहाँ ठुँड छ तर अलि पुरानै खालको ठुँड बाँकी छ, नयाँ ठुँड मैले यहाँ भेटेको छैन। र कार्ल मार्क्सले के भने भने यदि मानव जातिको मुक्ति गर्ने हो भने यसको सबभन्दा पिनमा परेको वर्गको पहिला मुक्ति हुनुपर्छ भनेर उनले भने। तामसालिङ मुक्तिको प्रश्न यो जातीय प्रश्न नभनौँ भनेर भन्नुभयो। म भन्छु जातीय प्रश्नै भनौँ, किन नभन्ने? जाति भनेको जात भने होइन नि, यो त राष्ट्रको कुरा हो नि। राष्ट्रको कुरा किन नगर्ने? कसैले नबुझेर हामीलाई जात ठान्छ भनेर हामीले नगर्ने, किन नगर्ने? जातीय मुक्तिको कुरा हो यो, बिल्कुल कुरा। जातीय मुक्तिको कुरा भनेको अरूलाई दमन गर्ने भने हो र? हाम्रो आफ्नो मुक्तिको कुरा हो र तामसालिङमा रहेका अरू सबैको पनि मुक्तिको कुरा हो। पहिलो कुरा तामाङ जातिकै मुक्तिको कुरा। हाकाहाकी भन्नुपर्छ हामी। तामाङलाई तोकेर मासिन्या मतवाली भनेर भने होइन, तोकेर भने होइन। अनि तामाङले चाहिँ नतोकिकन जातिको कुरा होइन किन भन्ने? जातिकै कुरा हो। तामाङ जातिमाथिको उत्पीडन नेपालमा जात व्यवस्थाको विस्तार थियो, हामी सबैलाई थाहा छ। मासिन्या मतवाली भनेको तामाङलाई जाति होइन जात देखेको कुरा हो। तामसालिङ क्षेत्रमा रहेका गरिबहरूको पक्षमा यसले लड्न सक्नुपर्छ। त्यो बाहुन होला, त्यो छेत्री होला, त्यो सन्यासी होला वा त्यो तामाङ होला। यो तामसालिङ मुक्तिको यात्रा तामसालिङभित्रका गरिबहरूको पक्षमा यसले दृढतापूर्वक लड्छ भन्नै पर्छ, त्यसको पक्षमा उभिनै पर्छ। एकचोटि सोचौँ, आर्थिक जीवनसँग हाम्रो मुक्ति गाँसिँदैन भने मलाई लाग्दछ केही पनि हुनेवाला छैन। एमसिसी आइसकेको छ, तामसालिङ क्षेत्रमा स्टेसनहरू बन्दैछन्। तामसालिङ क्षेत्रमा बग्ने नदीहरूमा तामाङहरूको र तामसालिङवासीहरूको कति प्रतिशत सेयर छ? नेपालको सत्ता नस्ले हो कि होइन? मेरो अध्ययनमा यो नस्ले होइन, यो हिन्दू उच्च जातीय अहङ्कारवादमा आधारित हो, नस्ले होइन। जात भनेको नस्ल होइन। त्यसो त मानवशास्त्रले अहिलेसम्म नस्ल भन्ने बाँकी नै छैन भन्छ, होइन? रक्त मिश्रण भइसक्यो भन्छ, त्यो अर्को पक्ष छँदैछ। तर जात चाहिँ नस्ल होइन। यदि बाहुन नस्ल हो भने त्यही नस्लको हो नि दलित पनि, के गर्ने त्यसलाई? त्यसकारणले नस्लवाद नेपालको समस्या होइन, जातिवाद नेपालको समस्या हो, जातीय अहङ्कारवाद नेपालको समस्या हो, नस्लीय समस्या होइन। त्यसकारणले यो बारे चाहिँ समाजशास्त्रीय ढङ्गले, मानवशास्त्रीय ढङ्गले तपाईँहरूले छलफल गरिदिनुहोस्। यो तामसालिङ घोषणा कार्यक्रम जो राख्नु भएको छ त्यसलाई शुभकामना र बधाई दिन चाहन्छु।
र मैले केही समय अगाडि, एक वर्ष अगाडिदेखि भनेको थिएँ कि विगतको जनजाति, आदिवासी जनजाति आन्दोलनले विकास गरेका घागडान व्यक्तित्वहरू, दलित आन्दोलनले विकास गरेका घागडान व्यक्तित्वहरू र महिला आन्दोलन लगायतका उत्पीडितहरूको आन्दोलनले विकास गरेका घागडान व्यक्तित्वहरू अहिले अजिङ्गरको पेटभित्र देखिन्छन् भनेर निस्किएर आउँदैनन्। मैले त्यसो भन्ने गरेको थिएँ। यो सभामा आइसकेपछि अजिङ्गरले पचाउन सकेन भने अजिङ्गरले बान्ता गर्ने गर्छ निलेको चिजलाई। के कोही साथीहरू निस्किन खोज्या हो? अजिङ्गरको पेटबाट कोही निस्किन खोज्या हो? मलाई यो प्रश्न अहिले आएको छ। मैले साथ साथमा भन्ने गरेको थिएँ कि चिलको एउटा प्रजातिको आयु 150 वर्ष हुँदो रहेछ। 60 वर्ष नागिसकेपछि उसको ठुँड चाहिँ काम नलाग्ने हुँदो रहेछ। त्यसपछि त्यो चिलको प्रजातिले आफूलाई हुत्याएर लगेर पहरामा ठोक्दो रहेछ र ठुँड भाँच्दो रहेछ। त्यसपछि गुफामा गएर बस्दो रहेछ। 6-8 महिनापछि फेरि नयाँ ठुँड पलाउँदो रहेछ, अनि मात्रै शिकार गर्न निस्किँदो रहेछ। आदिवासी जनजाति लगायत नेपालका उत्पीडितहरूको आन्दोलनको ठुँड भाँचिएको छ, पुरानो भएको छ। चिल छ हेऱ्यो भने, तर शिकार गर्न सक्दैन। के तपाईँहरूले त्यो ठुँड पहरामा हानेर भाँच्न खोज्नु भएको हो? यदि तपाईँहरूले पहरामा हानेर त्यो पुरानो ठुँडलाई भाँच्न खोज्नु भएको हो भने फेरि शिकार सम्भव छ, फेरि लडाइँ सम्भव छ। यो कार्यक्रमलाई ठुँड भाँच्ने यात्राको रूपमा म ग्रहण गर्न चाहन्छु। यही ठुँड लिएर त हुनेवाला छैन, यही पुरानो ठुँडले त हुनेवाला छैन। यो ठुँड मक्किएको छ र यसलाई भाँच्नुपर्छ र नयाँ ठुँड उमार्नुपर्छ, अनि मात्रै लडाइँ हुन्छ भन्ने म ठान्दछु। किनकि यो ठुँडको सन्दर्भ मैले किन उठाएको भने तपाईँहरूको मैले यहाँ घोषणापत्र हेरेँ, घोषणापत्रमा नयाँ ठुँड छ कि छैन भनेर मैले खोजेँ। परशुराम दाई हाँसिराख्नु भएको छ। मैले धेरै नयाँ ठुँड भेटिनँ क्या यहाँ। ठुँड छ तर अलिक पुरानै खालको ठुँड बाँकी छ, नयाँ ठुँड मैले यहाँ भेटेको छैन। त्यसकारणले किन नयाँ ठुँड भनेको के हो भने नयाँ विचार भनेको हो। जे कुराले गर्दा हिजो तामसालिङ घोषणा कार्यक्रम गरेर पनि हामी असफल भयौँ, हाम्रै अगाडि, किनकि राज्य पुनर्संरचना समितिमा पहिलो संविधान सभामा म पनि थिएँ र धेरै जोडबल गरेर, जोडबल मात्रै पनि होइन, धेरै थरी गरेर 14 प्रदेश पास गरिएको थियो, धेरै नै गरेर। तर त्यो कसैले नै लिन चाहेन, लिनै आएनन् कोही पनि, सजिलै खाइदिए त्यो। त्यसकारणले हिजो जे कारणले हामी असफल भयौँ, अब फेरि सफलताको निम्ति नयाँ विचार के? जे जस्ता सङ्गठनहरू तपाईँहरूले आयोजकको रूपमा राख्नु भएको छ, उनीहरूको नयाँ ठुँड कहाँ छ? उनीहरूसँग नयाँ ठुँड छ? मलाई थाहा छैन। तपाईँहरूले छलफल गर्दा भेट्नु भएको होला र त गठन गर्नुभयो होला, तर मैले अझै देखिसकेको छैन। त्यसकारण नयाँ विचारमा अलिकति छलफल जरुरी छ कि भन्ने म ठान्छु। संसारमा मुक्ति आन्दोलनका दुईटा तरिकाहरू छन्, एउटा माथिबाट मुक्ति खोज्दै जाने, एउटा सबभन्दा पिँधमा परेकोबाट मुक्ति खोज्दै जाने। यो तामसालिङ संयुक्त सङ्घर्ष समितिले मैले यसो हेर्दा माथिबाट मुक्ति खोज्दै जाने यात्रा पो सुरु गर्न खोज्यो कि भन्ने मलाई अलिकति त्यतातिर लागिराखेको छ। पुँजीवादले लड्दाखेरि माथिबाट मुक्ति खोजेर लडेको हो, साम्यवादले लड्दाखेरि तलबाट मुक्ति खोजेर लडेको हो। र कार्ल मार्क्सले के भने भने यदि मानव जातिको मुक्ति गर्ने हो भने यसको सबभन्दा पिनमा परेको वर्गको पहिला मुक्ति हुनुपर्छ भनेर उनले भने। त्यो कुरा भने उनले। त्यो संसारको निम्ति पहिलो कुरा थियो, किनकि त्योभन्दा अगाडि राजा महाराजाहरूको उन्नति हुनुपर्छ, उनीहरूकोबाट सुरु गर्नुपर्छ, पुँजीपतिको मुक्ति हुनुपर्दछ भन्ने अवधारणाहरू थियो। उनले समाजको सबभन्दा शोषितको मुक्ति भयो भने मात्रै त्यहाँबाट माथितिरको सबै मुक्त हुन्छ भन्ने अवधारणा अघि सारे। तामसालिङ मुक्तिको प्रश्न यो जातीय प्रश्न नभनौँ भनेर भन्नुभयो, म भन्छु जातीय प्रश्नै भनौँ, किन नभन्ने? जाति भनेको जात भने होइन नि, यो त राष्ट्रको कुरा हो नि। राष्ट्रको कुरा किन नगर्ने? कसैले नबुझेर हामीलाई जात ठान्छ भनेर हामीले नगर्ने, किन नगर्ने? जातीय मुक्तिको कुरा हो यो, बिल्कुल कुरा। जातीय मुक्तिको कुरा भनेको अरूलाई दमन गर्ने भने हो र? हाम्रो आफ्नो मुक्तिको कुरा हो र तामसालिङमा रहेका अरू सबैको पनि मुक्तिको कुरा हो। पहिलो कुरा तामाङ जातिकै मुक्तिको कुरा। हाकाहाकी भन्नुपर्छ हामी। तामाङलाई तोकेर मासिन्या मतवाली भनेर भन्या होइन, तोकेर भन्या होइन। अनि तामाङले चाहिँ नतोकिकन जातिको कुरा होइन किन भन्ने? जातिकै कुरा हो होइन। अब मैले भन्नु खोजेको कुरा के त भन्दाखेरि चाहिँ तामसालिङले आफ्नो मुक्ति खोज्छ भने, तामाङ राष्ट्रले आफ्नो मुक्ति खोज्छ भने सबभन्दा पहिले आफ्नो भूमिभित्र सबभन्दा पिँधमा को छ त्यसको मुक्तिको पक्षमा दृढतापूर्वक उभिनुपर्छ सबभन्दा पहिले। किन तामाङ जातिमाथिको उत्पीडन नेपालमा जात व्यवस्थाको विस्तार थियो, हामी सबैलाई थाहा छ। मासिन्या मतवाली भनेको तामाङलाई जाति होइन जात देखेको कुरा हो। मासिन्या जात भनेर भनेको हो नि त। त्यसकारण जात व्यवस्थाको विस्तार थियो भने यो संयुक्त सङ्घर्ष समितिले जात व्यवस्थाको विरुद्ध लड्ने प्रश्नलाई पहिलो एजेन्डा बनाउनु पर्ने हुन्छ। किन उसलाई तल पारेकै जात व्यवस्थाको विस्तारले हो। अनि जात व्यवस्थाले सबभन्दा पिँधमा पारेको दलितको पक्षमा लड्नुपर्ने हुन्छ। मैले यो घोषणापत्रमा त्यो कुरा देखेको छैन। जो आफू समेतले पनि उत्पीडनमा पारेको विरुद्ध लड्दैन त्यसले आफ्नो मुक्ति कहाँ झुन्डेर भेट्टाउँछ? मेरो विचारमा घोषणापत्रबारे यसमा सोचिनुपर्छ। दोस्रो, तामाङभित्र अहिले पितृसत्ता व्यापक रूपमा हाबी भएको छ। तामाङ महिलाहरू निकै नै स्वतन्त्र थिए, मलाई थाहा छ, तर अहिले निकै नै पितृसत्ता हाबी भएको छ। तामाङ मध्यम वर्गमा त हजुर भन्न थालेका छन् लोग्नेहरूलाई, भन्नुपर्ने बाध्यता आएको छ। तामाङ राष्ट्रको मुक्तिको प्रश्नमा तामाङ राष्ट्रिय मुक्ति आन्दोलनले तामाङ महिलाको मुक्तिको कुरा गर्न सक्नुपर्छ, नत्र त्यो मुक्ति तामाङ पुरुषको मुक्ति हुनेछ। पहिलो, जात व्यवस्थाको विस्तार भएको हुनाले जात व्यवस्थाको विरुद्ध लड्नुपर्छ यसले। जात व्यवस्थाले सबभन्दा पिँधमा पारेका दलितहरूको पक्षमा लड्नुपर्छ यसले। दोस्रो, यसले तामाङ महिलाको पक्षमा लड्नुपर्छ र तामसालिङमा रहेका सबै महिलाको पक्षमा लड्नुपर्छ। यो वैचारिक जरुरी छ। तेस्रो कुरा, तामसालिङ क्षेत्रमा रहेका गरिबहरूको पक्षमा यसले लड्न सक्नुपर्छ। त्यो बाहुन होला, त्यो छेत्री होला, त्यो सन्यासी होला वा त्यो तामाङ होला, यो तामसालिङ मुक्तिको यात्रा तामसालिङभित्रका गरिबहरूको पक्षमा यसले दृढतापूर्वक लड्छ भन्नै पर्छ, त्यसको पक्षमा उभिनै पर्छ। तेस्रो वैचारिक यसको त्यो हुनुपर्छ। चौथो, छिमेकीहरू र आफूभित्र रहेका उत्पीडित राष्ट्रहरूको पक्षमा पनि हामी छौँ भन्ने कुरा यो घोषणापत्रले भनेको छ। अझ छिमेकीको पक्षमा भन्न अलि पुगेको छैन। नेवाको पक्ष, नेवाको बारेमा यसले तोकेरै बोलिदिनुपर्छ, दृढतापूर्वक तोकेर बोलिदिनुपर्छ। अरूको बारेमा यो घोषणापत्रले बोलेको छ। पहिलो कुरा त हाम्रो मुक्ति तलबाट माथितिर जाने त्यो दिशामा लानुपर्छ भन्ने म ठान्दछु। अब मैले दोस्रो कुरा बोल्न चाहन्छु कि आदिवासी जनजाति वा उत्पीडित राष्ट्रका विशेषता के हुन्? उनका मुख्यतः तपाईँहरू त धेरै नै यसमा अध्ययन गर्नुभएको साथीहरू हुनुहुन्छ। मैले जानेसम्म मूलत तीनटा विशेषता छन्। एउटा, यो सामुदायिक जीवनमा रमाउँछ। यसलाई आफ्नो सामुदायिक जीवन, सामूहिक प्रणाली यसलाई असाध्यै मनपर्छ। त्यसकारणले ऊ सबभन्दा बढी आफ्नो थलो छोडेर अन्त जाँदैन। नेपालमा 1% भन्दा बढी जनसङ्ख्या भएको तामाङ मात्रै त्यस्तो जाति हो जसको 43% पुर्ख्यौली भूमिमा बसोबास छ। सबभन्दा बाहिर कम गएर आफ्नै भूमिमा बसिरहेको जाति तामाङ हो। अरू अरू अलि बढी छरिएका छन्। यो सामुदायिक जीवनलाई आजको दुनियाँको पुँजीवादले रहन दिन्छ कि दिँदैन होला? यो छलफल अब यो आन्दोलनले गर्छ कि गर्दैन? किनकि यो सामुदायिक जीवन रहेसम्म टेलिभिजन बढी बिक्नेवाला छैन, मोबाइल फोन बढी बिक्नेवाला छैन, परिवारहरू टुक्रेपछि मात्रै धेरैवटा टेलिभिजन बिक्नेवाला छ। त्यसकारण दुनियाँभरि पुँजीवादले के गरेको छ त भने सामुदायिक जीवनलाई नभत्काइकन उसको नाफा भएको छैन। त्यसकारण उसले सामुदायिक जीवन भत्काउन आउँछ। तपाईँहरूको घोषणापत्रमा साम्राज्यवादी धर्मान्तरणको विरोध छ, त्यो ठिक छ, तर साम्राज्यवादी सामुदायिक जीवन ध्वस्त पार्ने प्रणालीको विरोध यसले गर्छ कि गर्दैन? गर्दैन भने मलाई लाग्दछ तामसालिङ पाए पनि हाम्रो सामुदायिक जीवन चाहिँ ध्वस्त हुन्छ। दोस्रो विशेषता, यो प्रकृति मैत्री हुन्छ। आदिवासी जनजाति प्रकृति मैत्री हुन्छ, किनकि ऊ हजारौँ वर्षदेखि एक ठाउँमा बसेको छ। त्यसकारणले चराहरू कुन मौसममा गुनगुनाउँछन् उसलाई थाहा छ, यो खोला कुन वर्षमा बाढी आउँछ उसलाई थाहा छ। धेरै वर्ष एकै ठाउँमा बस्या हुनाले ऊ प्रकृति मैत्री छ। तर हामीलाई सँगसँगै के थाहा छ भने आजको नवउदारवादी पुँजीवादले प्रकृतिलाई ध्वस्त नगरिकन उसको नाफा हुनेवाला छैन। एकचोटि सोचौँ, आर्थिक जीवनसँग हाम्रो मुक्ति गाँसिँदैन भने मलाई लाग्दछ केही पनि हुनेवाला छैन। एमसिसी आइसकेको छ, तामसालिङ क्षेत्रमा स्टेसनहरू बन्दैछन्। तामसालिङ क्षेत्रमा बग्ने नदीहरूमा तामाङहरूको र तामसालिङवासीहरूको कति प्रतिशत सेयर छ? कति प्रतिशत? मलाई लाग्छ गाह्रो छ कुरा। एमसिसीले लैजाँदैछ सबै विद्युत। डोल्पातिर उसले पोल गाड्न जाँदैन, जहाँ बत्ती लानु जरुरी छ ऊ पोल गाड्न गइरहेछ सुनौलीतिर, किन त्यहाँ मार्फत बेच्नु छ। बहुराष्ट्रिय कम्पनीले तामसालिङ क्षेत्रको र तामाङ त्यसको प्रथम जाति हो भने तामाङको सम्पत्ति विद्युत लुट्दैछ, लुट्दैछ। संयोगले तामाङ नै विद्युत प्राधिकरणको प्रमुख हुनुहुन्छ, संयोग त हुन सक्ने भयो, लुट्दैछ। तामसालिङ मुक्ति आन्दोलनले आजको पुँजीवादले हाम्रो प्रकृतिमय जीवनलाई भत्ताभुङ्ग पार्दैछ, त्योसँग लड्नुपर्छ भन्ने लाइन लिन्छ कि लिँदैन? लिँदैन भने हामी प्रकृतिबाट सम्पूर्ण रूपमा टुटिसकेका हुनेछौँ र हामीसँग सम्पत्तिको रूपमा केही पनि बाँकी रहने छैन। तेस्रो कुरा, आदिवासी जनजातिको आफ्नो मनोविज्ञान छ, संस्कृति छ, भाषा छ, मौलिकपन छ। त्यसको रक्षाको निम्ति म के देखिरहेको छु भने आफ्नो भाषामा तपाईँहरू तामसालिङ घोषणाको कार्यक्रम पनि चलाइराख्नु भएको छैन आफ्नो भाषामा। त्यसो किन गरेको? र म यहाँ जानकारी दिन चाहन्छु, फ्रेडरिक एङ्गेल्स भन्ने विद्वानले भन्थे कि अन्तत भाषाहरू सबै एउटै हुँदै जानेछ, कमजोर भाषाहरू मर्दै जानेछन्। तर आजको विज्ञान प्रविधिले के गरिदियो भने अब सबै भाषाहरू जीवित हुन सक्ने युग ल्यायो। एउटा यस्तो डिभाइस चलिरहेको छ संसारमा अहिले, तपाईँले तामाङमा बोल्यो भने म नेपालीमा सुन्छु, मैले नेपालीमा बोलेँ भने तपाईँले तामाङमा सुन्नुहुन्छ। अब भाषा रक्षाको युग सुरु भयो, भाषा रक्षा हुन सक्ने भयो। भाषा रक्षा हुन सक्ने भयो मतलब हो हाम्रो सभ्यताका सबै ज्ञानहरू हामी रक्षा गर्न सक्ने भयो। त्यसकारण आज विकसित भएको विज्ञान प्रविधिलाई यो तामसालिङ मुभमेन्टले आत्मसात गर्छ कि गर्दैन? यदि गर्दछ भने मलाई एउटा डिभाइस उसले ल्याएर दिन सक्छ। तपाईँ यहाँ तामाङमा बोल्नुहुन्छ, म नेपालीमा सुनिरहेको हुन्छु। म यहाँ नेपालीमा बोलिरहेको हुन्छु, माइकमा तामाङ गुन्जिरहेको हुन्छ। यो प्रविधि आइसकेको छ। यसो गर्यो भने मात्रै हाम्रो वैचारिक सम्पदा हाम्रो जोगिनेवाला छ। हजारौँ वर्षदेखि हामीले तामाङ भाषामा सोचेर विज्ञानलाई जोगाएर ल्याएका हौँ, त्यो विज्ञान अब त्यही भाषामा जोगिन सम्भव छ।
यति भनिसकेपछि म अब अन्तिम कुरा तपाईँहरूसँग भन्छु, म लामो समय नलिकन। यहाँ लेखेका कुराहरू कैयौँ कुरालाई पुनर्विचार गरिनुपर्छ। एउटा कुरा, तामसालिङ मुक्ति आन्दोलनले आइएनजिओ र एनजिओसँगको सम्बन्ध के गर्छ? साम्राज्यवादी धर्मान्तरणको मात्रै विरोध गरेर पुग्दैन, एनजिओ र आइएनजिओसँगको सम्बन्ध यसले के गर्छ, यो बारेमा तपाईँहरूको बिचमा छलफल होस् भन्ने म चाहन्छु। म चाहन्छु त्यो कुरा, मेरो चाहना मात्रै हो, तपाईँहरूको आफ्नो इच्छा छँदैछ। बहुराष्ट्रिय कम्पनीहरूसँगको सम्बन्ध यसले के गर्छ? टुँडीखेलमा नाच्न जाने र रुसलान भोड्काको विज्ञापन गर्ने काम यसले के गर्छ? गर्नै पर्छ, यो बारेमा छलफल गर्नै पर्छ। अब आफ्नो खुट्टामा उभिन्छौँ कि अर्काको बैशाखीमा आन्दोलन लैजान्छौँ, यो निर्णय उत्पीडितहरूले अब गर्नुपर्छ, नगरी कुनै धर छैन। अब यसका मागहरूमा चाहिँ संविधान सभा, पहिलो संविधान सभा र आयोगले बनाएका 10+1 भनेर भनिएको छ। पहिलो संविधान सभा र आयोगले एउटै बनाएको होइन, पहिलो संविधान सभाले 14 बनाएको हो। त्यहाँ एउटा धारा राखिएको थियो, आयोगको सिफारिस पनि हेरिनेछ भनेर आयोगले 10 बनायो, फेरि त्यसले +1 थपिदियो। त्यो +1 भने दलितहरूको निम्ति भनेको थियो, तर नेपालमा त्यति बेलासम्म कुनै पनि दलित सङ्गठनले गैर भौगोलिक संहिता मागेकै थिएन, त्यतिकै हालिदियो। किन हालिदियो त भने त्यसको अध्यक्ष दलित थिए, सबैले प्रदेश पाउने हो भने मैले के पाउने भने उनले, ल तँलाई गैर भौगोलिक भनेर हालिदियो। त्यो दलित आन्दोलनको माग होइन, त्यो दलित आन्दोलनको माग नै होइन त्यो। किन दलितहरूको समस्या सबभन्दा पिँधमा छ, भूमिमा छ, के को गैर भौगोलिक संहिता बनाएर हुन्थ्यो र? त्यो हुने कुरै होइन। त्यो स्क्यान्डिनेभियन मुलुकतिर सांस्कृतिक संहिता लागू गर्ने क्रममा बनाइएको अवधारणा हो त्यो त। दलितको मुद्दा त वर्गसँग सम्बन्धित छ सिधै, त्यसकारण त्यो भूमिमै हल गर्नुपर्छ, त्यो गैर भौगोलिकबाट हल हुँदैन। त्यो दलित आन्दोलनको माग नै होइन। मैले भने कुनै पनि दलित सङ्गठनको त्यो माग होइन। यसलाई परिमार्जन गरे राम्रो हुन्छ भन्ने मेरो सुझाव छ। अर्को एउटा विषयमा छलफल गरौँ, यहाँ मुक्तजी पनि हुनुहुन्छ, सबै साथीहरू हुनुहुन्छ। नस्लीय भन्ने जो शब्द प्रयोग भएको छ यो घोषणापत्रमा, नेपालको सत्ता नस्लीय हो कि होइन? मेरो अध्ययनमा यो नस्लीय होइन, यो हिन्दू उच्च जातीय अहङ्कारवादमा आधारित हो, यो नस्लीय होइन। जात भनेको नस्ल होइन। त्यसो त मानवशास्त्रले अहिलेसम्म नस्ल भन्ने बाँकी नै छैन भन्छ, होइन, रक्त मिश्रण भइसक्यो भन्छ, त्यो अर्को पक्ष छँदैछ। तर जात चाहिँ नस्ल होइन। यदि बाहुन नस्ल हो भने त्यही नस्लको हो नि दलित पनि, के गर्ने त्यसलाई? त्यसकारणले नस्लवाद नेपालको समस्या होइन, जातिवाद नेपालको समस्या हो, जातीय अहङ्कारवाद नेपालको समस्या हो, नस्लीय समस्या होइन। त्यसकारणले यो बारे चाहिँ समाजशास्त्रीय ढङ्गले, मानवशास्त्रीय ढङ्गले तपाईँहरूले छलफल गरिदिनुहोस्, गर्नु ठिक होला भन्ने म ठान्दछु। अब अन्तिम कुरो म राखेर तपाईँहरूसँग बिदा हुन्छु, मेरो समय धेरै लिनु छैन मलाई। त्यो के त भने एउटा गाँठो परेको छ नेपालमा, विभिन्न राजनीतिक पार्टीभित्र रहेका उत्पीडितहरू र उत्पीडित समुदायको मुक्तिको प्रश्नको बिचमा अन्तर्विरोध छ र त्यसलाई कसरी हल गर्न खोजियो त भने तामाङ पार्टी बनाएर पनि हल गर्न खोजियो, जनजाति पार्टी बनाएर हल गर्न खोजियो, हल भएन। यो कसरी हल गर्ने हो? लिम्बुवानमा अथवा चाहिँ किराँतमा अलिअलि गल्ली छेक्ने, अलिअलि ढुङ्गा हान्ने, अलिअलि चाहिँ प्रतिबन्ध लगाउने, अलिअलि काम गरेको छ, म मान्छु। तर त्यो दीर्घकालीन ढङ्गले काम गर्छ त्यसले? गर्ला, या नाम परिवर्तनसम्म त गर्ला, त्यसपछि गर्ला? हामी सोचौँ, यो प्रश्न हामीले हल गर्नु छ, यो गाँठो परेको प्रश्न छ, हल गर्नै पर्छ। र अन्तिम कुरा मैले भन्ने कुरा के हो त भने आदिवासी जनजाति आन्दोलनले, चाहे त्यो पूर्वमा चलिरहेको नामाकरणको आन्दोलन होस्, चाहे यहाँ सुरु हुन लागेको आन्दोलन होस्, यसले राजनैतिक व्यवस्थाको कल्पना के गर्छ त्यो गर्नै पर्छ, अर्को कुनै विकल्प छैन। नयाँ पार्टी बनाएर समस्या हल हुँदैन, नयाँ पार्टी त बनिराखेका छन् नि, नयाँ राजनीतिक व्यवस्थाको कल्पना यसले के गर्छ? यो अवधारणामा एउटा शब्द घुसेको छ, सामुदायिक समाजवाद भन्ने।
तर मलाई लाग्दछ विभिन्न घटकहरूको छलफलको क्रममा त्यो पनि राखिदिउँ भनेर राखेको हो कि, या त्यसको ठोस परिभाषा बनेको छ कि, या अरूले भनेको समाजवादभन्दा फरक के छ कि, यो बारेमा विस्तृत छलफल आवश्यकता छ। तर मैले भन्न खोजेको नयाँ व्यवस्थाको परिकल्पना बिना हामी अब जान सक्दैनौँ। पूर्वका आन्दोलनकारी अभियन्ताहरू यहाँ आउनु भएको छ, आन्दोलनकारी साथीहरू आउनु भएको छ, उहाँहरूको सबैले सम्मान गरेकै छौँ, हामीले हुन सक्ने जति ठाउँमा समर्थन गरेका छौँ, त्यो छँदैछ। तर नामाकरणको आन्दोलन अब माथि उठ्नुपर्छ। नामाकरणको आन्दोलनले जे कुरा बिगारिएको छ यहाँ संहितामा, त्यो कुरा सच्याउने माग अब थप्न थाल्नुपर्छ। नामाकरणको आन्दोलन ठिक छ, त्यसले एउटा नयाँ बाटो दिएको छ, त्यसले एउटा झिल्को सल्काइदिएको छ, बिल्कुल ठिक भएको छ। तर अब त्यसले आफ्नो मागहरू थप्न थाल्नुपर्छ। संविधान संशोधन भनेको कहाँ कहाँ हो, के गर्न खोजेको, के गर्न खोजेको? नत्र नामाकरणमै सीमित हुने दिशामा हामी गयौँ भने पञ्चायतले पनि हाम्रो जिल्लाहरूको नाम रामेछाप राखेको हो नि। किन शोषक वर्गले खल्तीभित्र धेरैवटा तासको जस्तो तुरुप राखेर बस्या हुन्छ। यहाँसम्म आयो भने कति फालिदिने, यहाँसम्म आयो भने कति फालिदिने, यहाँसम्म आयो भने कति फालिदिने। नाम फालिदिन सक्छ तर तपाईँको आर्थिक अधिकार नदिन सक्छ। नाम फालिदिन सक्छ, तपाईँको सांस्कृतिक अधिकार नदिन सक्छ। किनकि जेनोसाइड नै हो नि यो त, सांस्कृतिक नरसंहारै भयो हो नि, अरू कुरै छैन नि कुरा। सांस्कृतिक नरसंहार भयो आदिवासी जनजातिमाथि, त्यो अधिकार केही पनि नदिने हैन, अनि 3 कक्षासम्म मातृभाषामा पढाइदिने, नाम चाहिँ राखिदिने भयो भने के हुन्छ? हामी पञ्चायतकालमै रामेछाप भोगेर आएका हौँ, त्यो पहिचानकै नाम थियो। पञ्चायतकालमै हामीले रासुवा पनि भोगेर आएका हौँ, त्यो पञ्चायतकै नाम थियो। मधेसका त थुप्रै नाम छन्, पञ्चायत पहिचानकै नाम थियो। त्यसकारण पहिचानको नामाकरणको आन्दोलन ठिक छ, तर त्यसमा टेकेर वास्तविक सङ्घीयताको आन्दोलनमा रूपान्तरण गर्नु पर्यो। त्यो दिशामा पूर्वले पनि सोचोस्, तामसालिङ सङ्घर्ष समितिले त सोच्नै पर्छ। धन्यवाद।